किनभने आर्थिक अवस्था यति कमजोर थियो त्यति बेला। त्यसपछि म रुन थालेँ। 40वटा उखुको एउटा भारी बनाउँथ्यौँ र एउटा भारीको 2 रुपियाँ पाइन्थ्यो हामी। त्यही उखु काटेर नै मैले क्लास 6मा एडमिट भएको। त्यसमा मेहनत गर्नुपर्छ, बिना मेहनतको केही पनि हुन्न। जुन एउटा के हो भने जुन म त्यो भोगाइबाट आएको छु होइन, युवाहरूका लागि, किशोरीहरूका लागि, महिलाहरूका लागि, बालबालिकाहरूको लागि एउटै छुट्टै प्रक्रियाबाट उनीहरूको लागि चाहिँ बजेट छुट्याउने र त्यसलाई।
मायादेवी टेलिभिजनमा तपाईलाई स्वागत छ। हामी खास गरी मायादेवी टेलिभिजनमा विभिन्न राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा सहयोग पुर्याउने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। आज हामी एउटा फरक विषयलाई छनौट गरेका छौँ। आज खास गरी एउटा उपमेयरसँगको कुराकानीको साथमा हामी उपस्थित भएका छौँ। चुनाव ताका निकै चर्चामा रहनुभएकी थारू शिवराज नगरपालिकाको उपप्रमुख हो। सम्भवतः नेपालकै कान्छी उप–मेयरको रूपमा चाहिँ उहाँ परिचित हुनुहुन्छ। कम उमेरमा उपमेयर बन्नुभएकी थारूसँगको कुराकानी आज हामीले तपाईँको बिचमा राख्न गइराखेका छौँ। खास गरी शिवकुमारी थारूसँग हामी जीवन जगतका कुराकानी गर्नेछौँ र धेरैजनाले सेलिब्रेटी भनेर भन्छन्, सेलिब्रेटी हो कि उपमेयर हो, यो कुरामा पनि आज हामी खोज्ने प्रयास गरेका छौँ। कि धेरै कुरा नबोली आज हाम्रा अतिथि शिवराज नगरपालिकाको उपमेयर शिवकुमारी थारूलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद दिपकजी।
म अघि भने तपाईँ सेलिब्रेटी कि उपमेयर?
म अहिले पढ्ले चाहिँ उपमेयर हो होइन। अब यो सेलिब्रेटीको चाहिँ शब्द चाहिँ मिडियाबाट नै आएको हो, यसको एन्सर सायद मिडियामा नै हुन्छ, थाहा होला हजुरलाई।
जस्तो कतिपयले भन्छन् नि होइन, अब सेलिब्रेटी भनेपछि हामीले बुझ्ने भनेको होइन, हाम्रो मानसिकतामा बुझ्ने भनेको कुनै कलाकार भयो भने त्यसलाई सेलिब्रेटी भन्ने गरिन्छ होइन, तर तपाईँलाई सेलिब्रेटी बनायो मिडियाले होइन, यसमा तपाईँ खुसी हुनुहुन्छ कि अथवा चाहिँ यो नभनिदिएर उपमेयर अथवा नेत्री भनेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर। यसमा म खुसी नै छु, किनभने होइन नेत्री पनि आएको छ, सेलिब्रेटी पनि। मेरो बुझाइमा सेलिब्रेटी के लाग्छ भने अब त्यो फरक पनि हुनसक्छ। जस्तै सेलिब्रेटीको अर्थ के हो भने मेरो बुझाइमा जुन एउटा कम समयमा चाहिँ धेरै हाइलाइट हुनु होइन, मिडियाहरूमा भाइरल हुनु, मैले त्यही नै बुझेको छु।
अब जस्तो उपमेयर पद छ नि, अब यो पद कसरी ग्रहण गर्नु भएको छ, यो पद कतिको ओजनदार रहेछ?
हजुर। पद चाहिँ त्यो कतिको ओजनदार बनाउने त्यो आफूमा भर पर्छ। यो पद मैले ग्रहण गरेको छु र यसलाई कुन अवस्थामा राख्ने त त्यो आफूमै नै भर हुन्छ।
अब जस्तो जीवनमा कम उमेरमै होइन एउटा उपमेयर जस्तो एउटा पदमा हुनुहुन्छ, त्यही पनि शिवराज नगरपालिका जुन नगरपालिका देशको एउटा राम्रै नगरपालिकाभित्र पर्छ, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ, कसले बनायो उपमेयर?
यसको श्रेय त म कसले बनायो उपमेयर, यसको श्रेय मैले कसलाई दिन चाहन्छु भने सबभन्दा पहिले त पार्टी, किनभने पार्टीले टिकट नदिएको भए मैले यो पाउने थिएन। र दोस्रोमा शिवराजका सम्पूर्ण जनसमुदाय, गाउँ समाज, अनि त्यसपछि सम्पूर्ण जनता र पार्टीका नेता कार्यकर्ताहरूलाई जान्छ र यसका साथसाथै मिडियालाई।
कुनै त्यस्तो व्यक्ति छ जस्तो मनमा एकदम बिजेको अथवा त्यो व्यक्तिले गर्दाखेरि पार्टीले पनि मान्यो र पार्टीले पनि टिकट दियो भनेर तपाईँको मनमा जो बिजेको होइन, जुन बाटो देखाउने मार्गदर्शकको रूपमा भूमिका खेल्ने कुनै व्यक्ति छ?
मेरो हेराइमा, मेरो सोचाइमा भनेको, किनभने म पहिला पार्टीमा त्यति सक्रिय थिएन, राजनीतिमा मैले पार्टीका नेताहरूलाई चिनेको थिएन होइन। र 81 पार्टीमा आउँदाखेरि मैले कसरी आएँ त, म जुन हाम्रो सीताराम चौधरी हुनुहुन्छ उहाँसँग हामी एउटै स्कुलमा पढाउँथ्यौँ। अनि त्यसपछि उहाँसँग चाहिँ यो राजनीतिका बारेमा कुराहरू, किनभने यो पूर्व एमाले अहिले नेकपा भइसक्यो, आशाघाटका सीताराम सर होइन। मैले अरू पार्टीका कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो यस्ता पार्टीमा जाने, यस्तो पार्टीमा आउनुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। सीताराम सरलाई नै म भन्छु।
सीताराम सरले पार्टीमा आउनुपर्छ, राजनीति गर्नुपर्छ भनेर भन्नुभएको थियो।
हो, त्यसमा चाहिँ आफू चाहिँ अब गलत काम चाहिँ कहिले पनि सिकाउनु भएन। राम्रै बाटो, सही बाटो सधैँभरि नै प्रेरणा दिनुभयो। जुनमा पनि जुन पनि समस्या पर्दाखेरि उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ आफूले सक्ने, आफूले दिन सक्ने सरसल्लाह दिनुहुन्थ्यो र आफूलाई लागेको व्यक्ति कसैसँग पनि भन्नुहुन्थ्यो भने म यो भने तर केही पनि उहाँसँग पनि बुझ्न सक्नुहुन्छ, त्यस्तो भन्नुहुन्थ्यो।
चुनाव आयो होइन, चुनावको मिति पनि तोकियो स्थानीय तहको, अनि त्यतिखेर त उतिखेर उम्मेदवार त बन्नु भएन, चाहना पनि थिएन। एक्कासी कता कताबाट उम्मेदवार बन्नुपर्छ भन्ने कसले लिएर गयो प्रस्ताव?
81 जब स्थानीयको यो चुनावको चहल पहल हेर्दाखेरि आफूबाट समाज सेवा गर्नुपर्छ भनेको पहिले नैदेखि भावना भएको होइन, तर सक्रिय चाहिँ राजनीतिमा त्यति थिएन। अनि यो 74 सालको चुनाव आउँदाखेरि एकदमै 81 अब म पनि यसतर्फ जानपर्छ भन्ने अब त्यसमा जम्मै अब साथीभाइहरूसँग अब कुरा हुन्थ्यो होइन। अब खालीको समयमा यसो भएपछि अब नि के अरे बाबा पनि कुरा गर्नुहुन्थ्यो माइती आउँदाखेरि। अब सासू ससुरासँग त त्यति राजनीतिको बारेमा, किनभने सामान्य कार्यकर्ता हुनुहुन्छ तर खासै त्यति नै उहाँहरूसँग अनि बाबासँग कुरा गर्थे। अब भाइ पनि सँगसँगै अब साथीभाइहरूसँग हिँड्दाखेरि भाइ पनि त्यही भन्थ्यो। त्यसमा चाहिँ अब आफूले पनि एकदमै मन लाग्यो, म पनि अब समाजसेवा गर्छु, म पनि अब यो पिछडिएका वर्गलाई माथि ल्याउनका लागि चाहिँ मैले आफूबाट नै सुरुवात गर्नुपर्छ भन्ने मेरो सोच थियो।
पहिलो प्रस्ताव हो नि, ल शिवकुमारी अब तिमी उपमेयर बन्नु पर्यो, पार्टीले टिकट दिन्छ भनेर चाहिँ त्यस्तो पुस गर्ने कुनै त्यस्तो व्यक्ति कोही थियो?
त्यस्तो व्यक्ति त्यो उपमेयर बन्नुपर्छ, अब पार्टीले टिकट दिन्छ भने त्यस्तो कोही पनि हुनुहुन्थेन। 81 जब प्रस्ताव गइसकेपछि पार्टीमा प्रस्ताव अब फर्स्टमा कसले लिएर गयो त्यो मलाई थाहा छैन।
कसले लिएर गयो प्रस्ताव?
फर्स्ट टाइम मलाई सीताराम सरले मात्रै फोन गर्नुभएको थियो, तपाईँको चर्चा पार्टीमा चलेको छ भनेर, अब भोलि या पर्सि अब पार्टीका नेताहरू आउँछन् तपाईँले भेट्न भनेर खबर पाएको थिएँ।
को आयो त्यसपछि गयो नेताहरू भेट्न?
हजुर, त्यसपछि सर आउनुभएको थियो। हाम्रो यो निर्वाचन संयोजक भनेर हुनुहुन्थ्यो क्षेत्रबहादुर खत्री, उहाँ आउनुभएको थियो होइन। अरू अब खासै ख्याल गरेन, सुरु सुरुमा अब चिन्दा पनि चिनेको थिएन सबैलाई। अनि त्यसपछि त्यहीँ बस्यौँ। अनि मेरो परिवार पनि बस्नुभयो, सासू ससुरा श्रीमान त हुनुहुन्थेन। सासू ससुरा बसिसकेपछि यसैको विषयमा कुरो भयो। अब उहाँले प्रस्ताव लानुभयो, अब पार्टीले टिकट दिन्छ, यसमा के छ होइन, हामीले चाहिँ पार्टीले चाहिँ यो गरिसकेको छ भनिदिएपछि अब मैले त्यसमा सासू ससुरालाई चाहिँ दिएँ। जुन सासू ससुरको घर परिवारको जेमा सपोर्ट हुन्छ उहाँले यस भन्नुहुन्छ या नो भन्नुहुन्छ, जे अनुसार निर्णय गर्नुहुन्छ म त्यही अनुसार जान्छु भनेको थिएँ।
जस्तो अब चुनावमा नेपालको चुनाव लाखौँ खर्च गरे, नढाँटी भनिदिनुहोस् हाम्रा दर्शकलाई कति लाख खर्च गर्नुभयो, पैसा कति थियो जेबमा? धेरै खर्च हुन्छ भन्छ नि चुनावमा।
हो, मेरो चाहिँ समथिङमा 2 लाख।
2 लाख मात्रै?
हो, 2 लाख मात्रै।
कहाँबाट खोज्नु भएको 2 लाख?
2 लाख मात्रै कहाँबाट खोजेँ भने मैले टिचिङ गर्थेँ, टिचिङबाट अलिअलि पैसा बचाएको थिएँ। ठ्याक्कै राजीनामा दिने बेला जुन 4-5 महिनाको तलब थियो त्यो चाहिँ मैले पाएकी थिएँ राजीनामा दिएर। त्यसपछि श्रीमानसँग 50,000 मागेकी थिएँ र दाजुभाइले दिनुभएको थियो।
अरू चाहिँ आन्तरिक खर्च जस्तो कार्यकर्ता घरमा आउँदा अथवा चिया नास्ता खुवाउँदा त्यही भित्रमा भइयो।
हो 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 हो, त्यही हो। कार्यकर्तालाई आउँदाखेरि अब प्रचार गर्न जान्थेँ, गाडीको व्यवस्था थिएन, अटोमा आउन पर्यो होइन, नास्ता खुवाउनु पर्यो, प्रचार गर्न जाने बेलाहरू त्यही सबै दिन्थेँ।
जस्तो घर दैलोमा जाँदाखेरि उमेर अवस्थाले एकदम सानो उमेरको उपमेयर भएर गइरहँदा मतदाताले के भन्थे, अथवा कति सानो यसरी भोट माग्न आयो भने कि अथवा अलि हौसला दिए कि के छ, केही अनुभव छ एकदम तितो यथार्थ केही भेट्नुभयो?
हजुर, मैले भेटाएँ। कसैले हौसला दिनुहुन्थ्यो आफ्नो थारू समुदायमा जाँदाखेरि उहाँहरू भन्नुहुन्थ्यो कि के अरे कमसेकम हाम्रो थारूहरूमा नेतृत्व गर्ने त एकजना आउनुभयो भनेर हौसला दिन्थे, ल हामी सबै साथ छौँ भनेर भन्थे होइन। तर मैले केही बस्तीहरूमा जाँदाखेरि मलाई भने तपाईँ के अरे यो राजनीतिमा आउनुभएको छ, यति सानोमा के गर्नुहुन्छ भनेर मलाई यति समेत भने होइन। अब के अरे राजनीति गर्न सजिलो छैन, अब हौसला दिनुको सट्टा झन् डराइरहेको थिएँ होइन, त्यस्तो पनि मैले पाएँ।
अब घरायसी कुरा गरौँ, परिवार कस्तो हो? सामान्य, मध्यम अथवा एकदम निम्न?
सामान्य नै छ।
बुवाले के गर्नुभएको थियो, के गर्नुहुन्थ्यो पेसा?
माइतीको कुरा गर्दा त मेरो एउटा अति नै
पीडादायी थियो।
माइतीको जुन अब पसल बाबा पसल गर्नुहुन्थ्यो, सानो पसल थियो। अनि त्यसपछि सानैदेखि नै हामी बाबाले अब अर्को बिहा गरिसकेपछि अब सानी आमासँग अलग अलग्गै हामी जेठीबाट चारवटा छोरा एउटा छोरी हामी थियौँ। अनि कान्छी आमाबाट दुईवटा छोरा एउटा छोरी, हामी अलग्गै अलग्गै बस्थ्यौँ।
भनेपछि घरमा दुईटी आमा, अनि त्यसमा पीडाहरू त भयो हुर्किन पढ्न।
हजुर। हो, एकदमै गाह्रो भयो।
अनि बुबाले हेर्ने व्यवहार चाहिँ कस्तो थियो? अब हुन त अहिले चाहिँ होइन एउटा अब आफ्नै बुबालाई चाहिँ आलोचना भन्दा नि वास्तविक के थियो?
हो।
अब किनकि धेरैको त्यो पीडाको कुराहरू छ होइन, अहिले कानुनी रूपमा पनि दुईवटा बिहा गर्नेलाई चाहिँ कारबाही पनि हुन्छ होइन, त्यसमा चाहिँ कस्तो थियो त्यो फिलिङ हुन्छ नि त एउटा अरूलाई एउटा त्यो पीडा भनेर अथवा सचेत हुने कुराहरू रहन्छ, त्यसको लागि
हजुर। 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 होइन, बाबाले चाहिँ अब खासै राम्रो पनि गर्नुभयो नराम्रो पनि गर्नु त्यस्तो छैन होइन। तर जब अब दुइटै आमासँगै बस्न नसकेपछि हामी अलग्गै बस्यौँ। त्यति बेला चाहिँ अब कहिले कहिले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो। नभए हामी अब अरू जग्गा जमिन थिएन, हामीहरू अब घर बस्ने मात्रै घर थियो न, जुन जम्मै मजदुरी गरेर उखु काटेर नै त्यसमा पढ्ने पनि खाने पनि हुन्थ्यो, लत्ता कपडा सबै त्यसैमा।
तपाईँले पनि बच्चैदेखि काम गर्नुभयो,
हजुर।
मम्मीले धेरै सङ्घर्ष गर्नुभएको छ।
हो, मम्मीले एकदमै, किनभने केही पनि त्यो अवस्थामा होइन। अब ठुल्दाई हुनुहुन्थ्यो, ठुल्दाई पनि अब एसएलसी पढ्नुभयो, एसएलसी पढेर त्यसपछि के अरे छोड्नुभयो, पढ्न पाउनु भएन। ठुल्दाई पनि अब 8 क्लास पढेर अब हामी दुईवटा भाइ थिए अनि म थिएँ, हामी पढ्दै थियौँ। उहाँले पनि पढाइलाई निरन्तरता दिनु भएन। त्यही खोलो खुल्थ्यो, सुरै खोलामा ढुङ्गा लोहोर गर्न जानुहुन्थ्यो। कहिलेकाहीँ त्यो अब खोला बन्द भएको बेला चाहिँ दाइहरू आमाहरू उखु काट्न जानुहुन्थ्यो आफू बिदा भएको बेलामा। त्यसपछि त्यहाँ चाहिँ सँगसँगै म पनि जान्थेँ।
अब मम्मीले सङ्घर्ष गर्दा तपाईँहरूले पनि सँगै सङ्घर्ष गर्नुभयो र जग्गा जमिन कमी भयो भने अब खानेकुरालाई चाहिँ कसरी जोडजाम गर्नु? जम्मै मजदुरी हो?
जम्मै त्यसमा मजदुरी हो, किनेरै जम्मै।
अहिले उपमेयर हुँदा मम्मीले त्यसरी दुःख गरेर चाहिँ जन्माउनु भयो, हुर्काउनु भयो होइन, बिहेबारी गरिदिनु भयो।
हजुर।
अनि उपमेयर भएर चाहिँ छोरीले जित्दाखेरि केही खुसी आयो कि अथवा त्यति थाहा पाउनु भएन?
होइन, खुसी, एकदमै खुसी। किनभने जब त्यो अवस्थामा त हुर्काइसकेपछि होइन, यो अवस्थामा पुग्नु भनेको एकदमै ठुलो, मेरो मम्मीले मेरो परिवारले बाबाले नगर्ने कुरो होइन, मेरो बाबाले पनि गर्नुभयो। सायद अब बाबा नभएको भए मैले जन्मै लिन्थेन होला होइन, बाबाले पनि गर्नुभयो। अहिले अलग्गै भए तापनि माया उत्तिकैको छ, बाबासँग पनि उत्तिकै छ माया। अलग्गै बस्दा पनि मेरो अब त्यही हो, अब दुईवटा चाहिँ अब सौता कसरी बस्न सक्छन् त एउटै होइन, त्यही पनि अलग्गै बसेर त्यसमा अब दाइहरू पनि अब ठुलो भइसकेपछि अब विदेशतिर जानुभयो होइन, पढाइले चाहिँ दाइहरू निरन्तरता दिनु सक्नु भएन। म चाहिँ जसै तसै एसएलसीसम्म पढेँ, एसएलसी पढिसकेपछि बिहा भयो, त्यसपछि अरू चाहिँ घरबाटै नै।
के कारणले गर्दा अथवा घरायसी केही बिमेल भएर हो कि अथवा बुवाले अर्कै बिहा गरेको होइन, केही हुन्छ नि त कारण, केही बुझ्नु भएको छ?
होइन, त्यसमा चाहिँ म भन्न सकिनँ अब बाबाले के कारणले गर्नुभयो होइन, त्यसमा त्यो बाबालाई नै थाहा हो।
मम्मीको गुनासो हुन्थ्यो?
हजुर। मम्मीले आफ्ना धेरै गुनासोहरू भन्नुहुन्थेन, खालि रुने मात्रै काम गर्नुहुन्थ्यो, टेन्सनमा बस्नुहुन्थ्यो होइन।
अरू चाहिँ अब पीडा त जसलाई पनि हुन्छ, जब आफ्नो परिवार आफ्नै टाउकोमाथि अर्को ल्याइदिइसकेपछि अब बच्चा बच्ची यस्तो छन्, अब मैले कसरी हेर्ने के गर्ने, सबैले पीडा हुन्छ नि त्यो त।
अहिले मम्मी खुसी हुनुहुन्छ?
अहिले त खुसी, अब दाइहरू पनि ठुला भए, अहिले अब भाउजू पनि आइसक्नुभयो, सबै बच्चा बच्ची ठुला भए। अब हामी पनि अब पढ्यौँ होइन, त्यस्तो अवस्था पनि अब दाइहरू दुईजना अब पढाइलाई निरन्तरता नदिए पनि दुईवटा भाइ र म चाहिँ हामीले पढ्यौँ।
तपाईँले काम हुन्छ नि, जस्तो जन्मिनु भयो, हुर्किनु भयो होइन, जान्दाखेरि नै अब बिहे हुँदासम्मको चाहिँ एकदम क्षण हुन्छ नि, तितो क्षण, म यति सानो काम गरेर म यहाँ यसरी अगाडि बढेको हुँ भन्ने केही छ त्यस्तो?
हजुर। त्यस्तो मलाई केही छैन। त्यसमा मलाई त्यही उखु काटेको आउँछ झलझली, किनभने म 5 क्लास पढेर चाहिँ म पढाइबाट वञ्चित हुन्छु भन्ने डर थियो, किनभने आर्थिक अवस्था यति कमजोर थियो त्यति बेला। त्यसपछि म रुन थालेँ, साथीहरू सबै जाँदाखेरि म पनि पढ्छु, म पनि पढ्छु, अब पढाउन सकिँदैनौ भनेर दाइले नै हामी पढाउँछौँ दाइले भन्नुभयो, मम्मी बाबाले भन्नु नपढ्ने होइन। अब त्यसमा चाहिँ त्यही उखु काटेर त्यसपछि त्यही उखु काटेको पैसा पाएको, जुन त्यति बेला के थियो भने 40वटा उखुको एउटा भारी बनाउँथ्यौँ र एउटा भारीको 2 रुपियाँ पाइन्थ्यो हामी। त्यही उखु काटेर नै मैले क्लास 6मा एडमिट भएको, त्यही म सम्झिन्छु।
अरू त अब पढ्ने क्रममा आफै काम गर्ने पढ्ने गर्ने हो,
हजुर, त्यो त हो। यसो खाली जुन बर्खाको बिदा हुन्थ्यो त्यही खेत रोप्न जाने अरूको, यसो कहिलेकाहीँ चाहिँ धान पाकेको बेला चाहिँ धान काट्न जाने मजदुरी, यसो समय मिलाएर बिदाको दिन, र यो इक्जाम दिइसकेपछि जुन चैत वैशाखतिर हुन्छ मसुरो काट्न जाने त्यही।
तर त्यो थारू कमिटीमा होइन हुर्किनु भयो, घरमा त्यो प्रकारको समस्याको बावजुद पनि ब्याचलर पढ्नुभयो होइन, उपमेयर हुँदाखेरि नै ब्याचलर तपाईँ पढ्नु भएको थियो भनेपछि घरमा मम्मीले अथवा चाहिँ तपाईँको परिवारको पढाइप्रतिको बुझाइ चाहिँ पहिलेदेखि रहेछ होइन, दुःख भए पनि?
हजुर हजुर हो। हजुर हजुर। मेरो परिवारप्रतिको बुझाइ भनेको घरतर्फको के भन्यो भने एसएलसीमा यस्तो हो, अब खासै त त्यति पढाइको बारेमा मलाई पढाउने किन पढाउने त्यति चलेन होइन। तर श्रीमानसँग मैले भन्थेँ म पढ्छु होइन। त्यसपछि श्रीमानले के भन्नुभयो, होइन पास भयो भने पढ्ने एसएलसी, त्यति बेला चाहिँ पास भयो भने चाहिँ पढ्ने। ठ्याक्कै त्यति बेला कस्तो लकले पनि साथ दियो, भाग्यले, आफूले पनि मेहनत गरिएको थियो। फर्स्ट डिभिजनमा पास भएँ। फर्स्ट डिभिजनमा पास भएपछि खुसी नै पुरै भएँ होइन। त्यसपछि +2 11मा जोइन भएँ, 11-12 जोइन हुँदाखेरि त्यसमा पनि रेगुलर कटाएँ सेकेन्ड डिभिजन दुइटै। र त्यति बेला के थियो भने +2 पढ्ने क्रममा स्कलरसिपको एउटा थियो। त्यति बेला स्कलरसिपमा मैले फर्म भरेको थिएँ। स्कलरसिपमा फर्म भरेपछि 11 पास भएका विद्यार्थीहरू स्कलरसिपमा फर्म भर्न पाउँथे। त्यति बेला मैले फर्म भरेको थिएँ। फर्म भरिसकेपछि स्कलरसिपमा नाम निस्केपछि त्यही ब्याचलर पढ्ने त्यसैले पुग्यो।
अब जीवनका कुरासँगै अब सबै हिसाबले अहिले एउटा नगर सरकारको उपप्रमुखसम्म तपाईँ आउनु भएको छ होइन, आफ्नै गन्थन मन्थन गरियो जीवनका हरेक पाटाहरू दुःख सुख।
हजुर।
मान्छेलाई चाहिँ बाँच्छ होइन, हातखुट्टा राम्रै हुँदा पनि गुनासो गर्छ नि मान्छेले, यो भएन ऊ भएन होइन, म सिद्धिएँ म भ्याइएँ भन्ने प्रकारको गुनासै गुनासा गर्ने व्यक्तिहरू हुन्छन् नि, त्यसका लागि तपाईँ एउटा उदाहरणको स्रोत पनि हुनुहुन्छ, के भन्नुहुन्छ त्यस्ता व्यक्तिलाई?
त्यस्ता व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने हामीले कहिले पनि हार मान्नु हुँदैन होइन। समय परिवर्तन हुन्छ, त्यसमा अब समय आउँछ, समय आउँछ, फेरि आफू चुप्प लाएर बस्ने पनि होइन। त्यो अवसर आउँछ, अवसर हामीले चिन्न सक्दैनौँ होइन। त्यो समय हामीले चिन्न सक्नुपर्छ। र त्यसमा एउटा सोचाइ के हुन्छ भने जुन उहाँहरू भन्नुहुन्छ कतिपयले केही भएन केही भएन, तर त्यसमा मेहनत गर्नुपर्छ। बिना मेहनतको केही पनि हुन्न। जुन एउटा के हो भने जुन म त्यो भोगाइबाट आएको छु होइन, जुन पीडा हुन्छ, जुन सानैबाट जुन परिवारले पीडा भोगेको हुन्छ त्यसले महसुस हुन्छ, त्यसले चाहिँ केही सोच्छ। तर जुन अलि राम्रो परिवारबाट हुर्किएको हुन्छ त्यसमा केही कुराको कमी हुँदैन, त्यसलाई चाहिँ अलि गाह्रो हुन्छ। तर म के भन्न चाहन्छु भने उहाँहरूलाई त्यसमा हामीले कहिले पनि हार हान्नु हुँदैन, हामीले सङ्घर्ष गर्नुपर्छ। त्यसमा आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन। हामीहरूले जुन एउटा इमान्दारीपूर्वक काम गर्नुपर्छ। हामीले गाउँ समाजमा बस्छौँ, गाउँ समाजका मान्छेहरूलाई, मानिसहरूलाई कहिले पनि उनीहरूले दुःख पुग्ने गरी काम गर्नु हुँदैन मलाई लाग्छ।
अब हामी अन्तिममा छौँ। अब समग्र सेलिब्रेटी भनिरहँदा एकदम धनीकी छोरी होली अनि एकदम पावरफुल होली अनि उपमेयरको टिकट पनि पार्टीले दियो होला भन्ने प्रकारको बुझाइ पनि छ नि।
हजुर।
अब त्यो बुझाइ त यो अन्तर्वार्ता हेर्ने होइन समग्र दर्शक सामु चाहिँ चिरिसकेको छ। अब अन्तिममा चाहिँ अब तपाईँको लक्ष्यको कुरा पनि गरियो। अब यो 3 वर्षसम्म तपाईँले चुनाव जित्नु भएको छ। अब यो नगरका आम दिदीबहिनीको लागि, आम नागरिकको लागि के गर्नुहुन्छ, के छ प्लान योजना?
यसमा मेरो के प्लान योजना छ भने अहिले हामी जुन नेपाल सरकारको एउटा नारा छ, समृद्ध नेपाल सुखी नेपाली भनेर, त्यो नाराका साथ र हामीले यो शिवराजनगरलाई, शिवराज नगरपालिकालाई हामीले एउटा पर्यटकको स्थलमा, पर्यटकीय रूपमा चाहिँ स्थापना गर्ने र विकासका पूर्वाधारदेखि लिएर जुन महिलाहरू, युवाहरू, बालबालिकाहरू जुन एउटा पाउनुपर्ने तालिमहरू, त्यसमा चाहिँ मैले एउटा नयाँ प्रक्रियाबाट चाहिँ लाने सोच बनाएको छु। यसमा विशेष गरी युवाहरूको लागि मैले समेट्छु, किनभने युवाहरू नै भोलिका कर्णधार हुन्, बालबालिका नै भोलिका कर्णधार हुन् भन्ने छ होइन। बालबालिकामा हामीले लगानी गऱ्यौँ भने त्यो दिगोपना हुन्छ भन्छन्, त्यसमा चाहिँ हामीले लगाउनुपर्छ। घर परिवारले जस्तै अब बालबालिकालाई यसले राम्रो राम्रो स्कुलमा पढाउँछ होइन, हरेक कुरा त्योहरू। र मलाई युवाहरूका लागि, किशोरीहरूका लागि, महिलाहरूका लागि, बालबालिकाहरूको लागि एउटै छुट्टै प्रक्रियाबाट उनीहरूको लागि चाहिँ बजेट छुट्याउने र त्यसलाई चाहिँ निरन्तरता दिने भन्ने मेरो सोच हो।
अब अन्तिममा चाहिँ हाम्रा आम दर्शक श्रोता होइन न्युज पढ्ने पाठकलाई के भन्नुहुन्छ?
उहाँ न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, जुन तपाईँहरू मायादेवी टेलिभिजन हेरेर बस्नुभएको छ, त्यसमा मेरो कुनै काल्पनिक त्यो घटना होइन, त्यो मेरो यथार्थ हो, मेरो भोगाइको मैले त्यो बाहिर ल्याएको छु। जुन मैले आफू सानोमा हुँदाखेरि जुन मैले आफूले भोगेका कुराहरू ल्याएको छु, जुन तपाईँहरूले त्यो हेरेर केही अवश्य पनि ती किशोरी यदि बहिनीहरूले हेरेछन्, महिलाहरूले हेरेछन् भने मबाट त्यो हेरेर केही प्रेरणा पक्कै पनि तपाईँहरूले लिन सक्नुहुनेछ। र त्यसमा यो म चाहिँ जुन यो अवस्थामा छु, सम्पूर्ण तपाईँहरूकै साथ र सहयोगले म यो ठाउँमा पुगेको छु। त्यसको लागि विशेष सम्पूर्ण शिवराजनगरवासीहरूलाई, कपिलवस्तु जिल्लावासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विकासका कुरा भन्छु भने विकासका कुरा अचानक एकैचोटि हुँदैन, बिस्तारै हुन्छ, परिवर्तन बिस्तारै हुन्छ। म अन्तमा थोरै जोड्न चाहेँ, किनभने म तिनवटा देश, युरोपको तिनवटा देश मैले भ्रमण जान पाएको थिएँ, जसमध्ये युरोप जुन भ्रमण गएको थिएँ त्यति बेला त्यो युरोप हामी भन्छौँ विदेशमा यति विकास भएको छ, उताका गरिब जनता हुँदैनन्, तर युरोपमा पनि गरिब जनता छन्। त्यो मैले बुझेर आएँ। र त्यहाँ विकास कसरी भयो त? जब हाम्रो यो नेपाल अहिले सङ्घीयताको चरणमा छ, युरोप 300 वर्ष पहिले नै त्यो चरणमा गइसकेको थियो। युरोपलाई पनि विकास गर्नलाई 200 वर्ष लाग्यो। त्यसकारण हाम्रो नेपाल पनि विकास हुन्छ। हामी आउने दिनमा नेपाललाई हामीले सबैको चाहियो भने हामीले नेपालपछि बल्ल युरोप बनेको त्यस्तो हामीले बनाउन सक्छौँ यदि सबैको साथ र सहयोग रह्यो भने। र विकास हामी गर्ने नै छौँ। यो बिस्तारै हुन्छ, अचानक हुँदैन। र यो जनताले बुझ्नुपर्ने कुराहरू हो। तपाईँहरूको समस्या छ भने समस्या आफ्नो तपाईँले खुलेर राख्न चाहनुहुन्छ, किनभने तपाईँहरू नै आफ्नो अमूल्य मत दिएर यो ठाउँमा पुर्याउनु भएको छ। तपाईँले राम्रो कामको लागि तपाईँले आफ्नो समस्या लिएर आउनुभयो भने कहिले पनि नाइ हुँदैन।
त्यसमा म भन्न चाहन्छु।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, विशेष गरी मायादेवी टेलिभिजन जुन दिपकजीलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ यो कार्यक्रम। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कमेन्टमा आफ्ना कमेन्टहरू लेख्नुहोला र यो अन्तर्वार्ता मन परेको खण्डमा सेयर पनि गर्नुहोला। यो भन्दै आजको बसाइबाट म प्रस्तोता दीपक अनुरागी पनि ओझेल पर्छु। तपाईँको दिनहरू शुभ बितोस्। नमस्कार।